आन्दोलन हाइज्याक भयो कि भन्ने जुन आशंका थियो त्यो आशंका चाहिँ क्लियर भएन।
राजनीतिक पार्टीकै त छत्रछायामा हुर्किएका मान्छेहरू मन्त्री भएको भएर अब यसलाई दलीय सरकार होइन भन्ने ठाउँ छैन। यो चाहिँ तपाईँले चाहिँ ढुक्कले भन्न सकिन्छ, यो सरकारमा चाहिँ दलहरूको प्रतिनिधित्व भयो। जो अहिले मन्त्री बन्न गइरहेका छन् यी व्यक्तिहरूको तपाईँलाई चाहिँ यिनीहरूको आचरण, यिनीहरूको व्यवहार, अब यिनीहरूले भोलि चलाउने सत्ताको गतिविधि हेर्दाखेरि ती आन्दोलन हाइजेक मात्र भएको र आन्दोलन त तपाईँलाई त्यो तावाको माछो भुङ्ग्रामा परे जस्तो गरेर आन्दोलनलाई त त्यतिखेरै तपाईँलाई चाहिँ कब्जामा लिइसकिएको रहेछ। भाग्यम भवन्तिम सर्वम न त विद्या न त पौरसम भन्थ्यो, भाग्यभन्दा ठुलो विद्या पनि होइन पौरख पनि होइन भने जस्तो लाग्यो कि। यो जेएनजीको आन्दोलनले जो व्यक्तिहरूलाई मन्त्रीबाट हटाएर जो व्यक्तिलाई मन्त्रीमा पुनर्स्थापित गरे नि, खास यिनीहरूको मागै ती व्यक्तिहरू नै थियो कि ती व्यक्तिहरू भाग्यको कारणले मन्त्री भए कि यिनीहरू नै हो कि यो देशको भाग्य र भविष्यको विधाता भनेर खोजेको व्यक्ति नै यिनै हुन् कि? म अचम्ममा परेको छु, म त्यहाँ तपाईँलाई चाहिँ उदेकमा परेको छु। अहिले फाउन्डेसनभन्दा बाहिरको मान्छे त एउटा पनि देखिनँ कि।
भनेपछि फाउन्डेसनले चलाउने भयो देश।
अहिले यसो परिस्थिति बुझ्दा, यसो ध्यान दिएर हेर्दा, अहिलेका मन्त्री बनेका व्यक्तिहरू हेर्दा यो आन्दोलनको म्यान्डेट ती मान्छेलाई हटाएर यो मान्छे ल्याउने जस्तो लागेको थिएन। अब यो कस्तो लागिरहेछ मलाई भन्नुहुन्छ भने तावाको माछो कतै भुङ्ग्रामा त झरेन।
लक्ष्मण घिमिरेजी हाम्रो साथमा हुनुहुन्छ। लक्ष्मणजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
टोलाइरहनु भएको छ त लक्ष्मणजी?
म त अचम्मै लाग्यो यार।
किन मन्त्री बन्ने अफर आयो क्या?
मन्त्री बन्ने अफर आएको होइन, मैले अफर आएको छैन होला भने जस्ता मान्छे पटापट मन्त्री भए देखेर।
भयो त, के भएको यो अचम्म भयो त?
होइन, तपाईँलाई त्यही मलाई चाहिँ कस्तो आयो भन्नुहुन्छ भने मलाई लागेको चिज के, भाग्यम भवन्तिम सर्वम न त विद्या न त पौरसम भन्थ्यो, भाग्यभन्दा ठुलो विद्या पनि होइन पौरख पनि होइन भने जस्तो लाग्यो कि। यो जेएनजीको आन्दोलनले चाहिँ जो व्यक्तिहरूलाई मन्त्रीबाट हटाएर जो व्यक्तिलाई मन्त्रीमा पुनर्स्थापित गरे नि, खास यिनीहरूको मागै ती व्यक्तिहरू नै थियो कि ती व्यक्तिहरू भाग्यको कारणले मन्त्री भए कि यिनीहरू नै हो कि यो देशको भाग्य र भविष्यको विधाता भनेर खोजेको व्यक्ति नै यिनै हुन् कि? म अचम्ममा परेको छु, म त्यहाँ तपाईँलाई चाहिँ उदेकमा परेको छु अहिले।
होइन, एनजिओका मान्छे छानी छानी मन्त्री बनायो भन्ने पो सुन्दै थिएँ त म त फेसबुकतिर।
होइन, सबैको तपाईँलाई चाहिँ विकिपिडिया खोलेर हेऱ्यो भने सबै कुनै न कुनै फाउन्डेसनका मान्छे
कोही समता फाउन्डेसन, कोही बारबरा फाउन्डेसन, कोही होइन के के फाउन्डेसन।
समता फाउन्डेसन, बारबारा फाउन्डेसन, फाउन्डेसनभन्दा बाहिरको मान्छे त एउटा पनि देखिनँ कि।
भनेपछि फाउन्डेसनले चलाउने भयो देश। फाउन्डेसन राम्रो होला नि त फाउन्डेसनले चलाउँदा।
हिजो पनि राजनीतिक दलमा लामो समय क्रियाशील भएनन्, कुनै कुनै एनजिओ आइएनजिओको तपाईँलाई ब्याकअपबाट टिकट लिएका मान्छेहरू चाहिँ तपाईँलाई नेतृत्वमा आएको थिए।
के यता नि मन्त्री बन्ने होडबाजी चल्यो क्या?
अब यता पनि छलफल त्यस्तै छ। अब अहिले चाहिँ के भयो भन्नुहुन्छ भने अहिले यसो परिस्थिति बुझ्दा, यसो ध्यान दिएर हेर्दा, अहिलेका मन्त्री बनेका व्यक्तिहरू हेर्दा यो आन्दोलनको म्यान्डेट ती मान्छेलाई हटाएर यो मान्छे ल्याउने जस्तो लागेको थिएन। अब यो कस्तो लागिरहेछ मलाई भन्नुहुन्छ भने तावाको माछो कतै भुङ्ग्रामा त झरेन।
त्यही त अचम्म लाग्यो।
तपाईँलाई जेनजी आन्दोलनले जुन रगत बगेको छ, जुन बलिदानी दिएको छ, जुन तरिकाले ती चाहिँ तपाईँलाई सडकमा भयो, यहाँ जबरजस्ती भाष्य के भने त्यही पुराना नेता पुरानो पार्टी भनिँदैछ, तर आएका नयाँ मान्छे कस्ता छन् भने ती पुराना पार्टी पुरानो नेताहरूलाई चाहिँ तपाईँलाई हिजो अत्याधिक प्रयोग गरेर तिनीहरूकै तपाईँलाई चाहिँ के अरे तपाईँलाई आशीर्वादबाट चाहिँ तत्त ठाउँमा पदमा पदीय जिम्मेवारी लिएका व्यक्तिहरू चाहिँ फटाफट मन्त्री भएका छन्। अनि पुरानो पार्टीहरू चाहिँ तिनीहरूलाई चाहिँ तपाईँलाई चाहिँ त्यो भन्छ नि के अरे तपाईँलाई चाहिँ बायोडाटामा चाहिँ तपाईँले योग्यता पुर्याउनको लागि सहयोग गरेका मान्छेहरू र पार्टीहरूले नै चिनाएका व्यक्ति चाहिँ मन्त्री बन्दै गर्दा अनि पुराना मान्छे र नयाँ मान्छेमा के फरक भयो भन्दाखेरि तात्विक फरक होइन, झन् फरक पर्ने भन्दा पनि डरलाग्दो परिस्थिति बन्ने हो कि भन्नेतिर पो गयो त।
महावीर पुन चाहिँ कतै नलागेका परेछन् होइन? कुनै पार्टीमा नलागे।
एटलिस्ट महावीर पुन चाहिँ एउटा तपाईँलाई चाहिँ कुनै पनि फाउन्डेसनका मान्छे भन्न अहिलेसम्म देखिएन।
मलाई चाहिँ कबाडी मन्त्री भन्नु होला भनेर लेख्नु भएछ उहाँले।
खै उहाँले कसलाई व्यङ्ग्य गर्नुभयो होइन, तर उहाँले चाहिँ अब एउटा कुरा खरानीको राखमाथि मन्त्रालय गएर सम्हाल्नु पर्ने छ। अनि जलेका चिज त तपाईँलाई ती गाडी घोडा त्यहाँका लजिस्टिकहरू त सबै जलेर कबाडीमै परिणत भए भएर भन्नुभयो हो कि देशै जलाएर चाहिँ कबाडी जस्तो बनाएको छ, त्यही क्याबिनेटमा मन्त्री हुनु परेको छ। अब कसरी बनाउँ त्यही भएर नबनाउन्जेल मलाई कबाडी भन्नुभयो कि जे भए पनि उहाँले मार्मिक तरिकाले भन्नुभएको छ।
तर यो आन्दोलनले कसैलाई सबभन्दा धेरै फाइदा भयो भने त्यो चाहिँ कबाडीलाई भयो है। हेर्नु त
यत्रो धेरै जलेर विध्वंस भयो। अब त्यो नक्सालको भागपट्टि नै अगाडि अस्ति म यसो हेरेको मोटरसाइकल रोकिएको बेलामा विरक्त लाग्दो छ कि कबाडीको रास पनि हेर्नु त कति छ।
त्यो हिल्टन होटल हेर्नु कस्तो विरक्त लाग्दो छ।
त्यो हिल्टनका कति निक्लिन्छ होला यसमा त, कति यो त असङ्ख्यै निक्लिने भयो त कबाडी त।
कवाडीलाई त मालामाल हुने भयो त।
मालामाल भयो। बालेनले काठमाडौँबाट खेदेको कबाडी खोजेर फेरि ल्याएर पुनर्स्थापित गराउनु पर्ने भयो।
कवाडीकै लागि त यो सबै जलाइएको थिएन। गाडीहरू हेर्नुहोस्, 400 चान्चुन गाडी जले रे होइन?
400 चान्चुन त सिंहदरबार वरिपरिका सरकारी गाडी मात्र के, बग्गी खानामा जलेका, त्यो सिंहदरबारभन्दा बाहिर जलेका, हिल्टन होटलभित्र जलेका, एनसेलका गाडी कसरी जलाएको छ देख्नु भएन?
सिंहदरबारभित्र
त्यहाँ लैनचौरका चलाएर पार्किङबाट लिएर आउँदै आगोमा ल कसरी झोसिएको छ। ती गाडीका हिसाब कसले राख्दिने? भाटभटिनीमा जलेका,
त्यो सबै कवाडीमै जाने त होला नि।
प्रदेशका तपाईँलाई गण्डकीमा जाने कबाडीमा प्रदेशका गण्डकी, लुम्बिनी, बागमतीमा जलेका गाडीका त हिसाबै छैनन् नि। लगभग तपाईँ लगभग कति हजार गाडी जल्यो होला, 3-4 हजार गाडी त जल्यो होला कम्तीमा।
जे होस्, आन्दोलन हाइज्याक भयो कि भन्ने जुन आशंका थियो त्यो आशंका चाहिँ क्लियर भएन। किनभने सुशीला कार्कीले नै के भन्नुभयो भने कुलमान घिसिङलाई मन्त्री नबनाएको भए सरकार बन्नै असम्भव थियो भनेर हिजो बोल्नुभयो। अब कुलमान घिसिङलाई कसको कोटाबाट मन्त्री बनाएको हो त्यो कुरा भनिदिनु पर्यो। सरकार बन्न असम्भव किन थियो त्यो कुरा नि भनिदिनु पर्यो। यहाँ दलविहीन सरकार गठन गर्ने नाममा दलहरूकै सरकार पो भयो कि जस्तो लाग्यो नि तपाईँलाई?
सरकारमा मन्त्री बनेका मान्छेहरू कुनै न कुनै राजनीतिक दलसँग आबद्ध भएका, सदस्यता लिएका र हिजो चाहिँ तपाईँलाई यो राजनीतिक पार्टीकै त छत्रछायामा हुर्किएका मान्छेहरू मन्त्री भएको भएर अब यसलाई दलीय सरकार होइन भन्ने ठाउँ छैन। यो चाहिँ तपाईँले चाहिँ ढुक्कले भन्न सकिन्छ, यो सरकारमा चाहिँ दलहरूको प्रतिनिधित्व भयो,
यो सरकारमा दलहरूको पनि भागभन्डा पाए होइन?
पाए।
अनि संविधान फालौँ कि राखौँ सोध्दैछु भन्दैछन् अझै पनि आन्दोलनकारी होइन? आन्दोलनको चाहिँ केही औचित्य नै रहन्छ होइन? भनेपछि यो क्षणिक आक्रोश चाहिँ सामाजिक सञ्जाल बन्द गरे आक्रोश बाहेक अरू केही लागेन।
मैले तपाईँको मिडियामा आन्दोलन सकिएपछि दिएको पहिलो अन्तर्वार्तामा के भनेको छु भन्नुहुन्छ भने फेरि पनि दोहोऱ्याएर कोट गरेर भनिदिन्छु ल।
ल,
रामायणमा तपाईँलाई चाहिँ राम र रावणको बिचको लडाइँमा जाने बेलामा तपाईँलाई चाहिँ एउटा समुद्रमा पुल हाल्नु पर्यो। त्यो समुद्रको लम्बाइ 400 योजनको थियो भनिन्छ, 400 योजनको समुद्रमा र पुल हाल्ने काम गरे त्यतिखेरको जुन सेनाले पुल हाल्यो, रामका सेनाले, ती सेनाहरू चाहिँ कालान्तरमा बाँदर कहलिए, बाँदर सेनाले पुल हालेको भनेर बाँदर कहलिए।
बाँदर सेना भनियो।
जसले निर्माण गरेको थियो नि, त्यो निर्माण गरेको मान्छेको इतिहास लेख्नेले त इतिहासकारले तुलसीदासको रामायणमा तुलसीदासले, वाल्मीकिको रामायणमा वाल्मीकिले बाँदर लेखिदिए भने अब अहिले तपाईँलाई यत्रो ध्वंस गरेर यत्रो आन्दोलन गरेर चाहिँ गरेको यो जेनजी समूह जुन छ, यो समूहलाई इतिहासले के लेख्ला? अझ यिनीहरूको त्यो नरम बुद्धि, कलिलो बुद्धि, आन्दोलनको राफ तापमा यिनीहरूलाई जसले चाहिँ तपाईँलाई चाहिँ एकदम उत्तेजित बनाएर आन्दोलनलाई बलिदान गर्नको लागि चाहिँ उत्प्रेरित गर्यो, ती उत्प्रेरित गरेका व्यक्तिहरू जो अहिले मन्त्री बन्न गइरहेका छन्, यी व्यक्तिहरूको तपाईँलाई चाहिँ यिनीहरूको आचरण, यिनीहरूको व्यवहार, अब यिनीहरूले भोलि चलाउने सत्ताको गतिविधि हेर्दाखेरि ती आन्दोलन हाइजेक मात्र भएको र आन्दोलन त तपाईँलाई त्यतिखेरै तपाईँलाई चाहिँ अघि नै मैले भने नि, ताओको माछो भुङ्ग्रामा परे जस्तो गरेर आन्दोलनलाई त त्यतिखेरै तपाईँलाई चाहिँ कब्जामा लिइसकिया रहेछ।
खोइ के को लागि गोली खान गएका रहेछन् त?
अनि त्यो 72 घन्टा
आज कान्तिपुर हेर्नुभयो तपाईँले, त्यो कान्तिपुरमा होइन दुई तिनजना साथीहरू ढलिसके पछाडि त छाती खोलेर रे, नाङ्गो छाती देखाउँदै ल गोली हान भन्दा अगाडि दौडेको थियो अरे क्या जेनजीहरू।
त्यो पुस्ता नै त्यही हो नि त, त्यो मोटिभेसन नै त्यही बेलाको तातो रगतले गर्छ। हामी पनि 62-63मा जेनजी थियौँ, मैले तपाईँलाई भनिनँ भनेको।
हो त, माओवादी आन्दोलनका जेनजीहरूको पनि फोटो अहिले आइरहेछ नि त।
एकजना त्यही त प्रचण्ड कमरेडले हाम्रा त सबै रुकुमको खारा कब्जा गर्ने कुरा गर्नु, रोल्पाको होलेरी कब्जा गर्ने सबै जेनजी थिए भने जस्तो। त्यतिखेर त्यो पुस्तालाई बाबुरामले के भनेको थिए, भिडियो अहिले पनि आउँछ नि, तपाईँले सुन्नु भएको छ होला नि, बाबुराम जहिले यो आन्दोलनको सबभन्दा खतरा जेनजी भएर हिँड्नु भएको छ। त्यो 13, 14, 15, 16 वर्षको केटाहरूले के बुझेको हुन्छ, तिनीहरूलाई के सिद्धान्त थाहा हुन्छ, के विचार थाहा हुन्छ, के कार्यक्रम थाहा हुन्छ, के कार्यदिशा थाहा हुन्छ। तिनीहरूलाई नेतृत्वले मर भनेको छ मर्ने हो, मार भनेको छ मार्ने हो, तिनीलाई त्यसै गरी मोटिभेट गरेको छ भने बाबुरामको भिडियो अहिले नै आउँछ, फुटेज हेर्नु भएको छ नि तपाईँले।
हो, हेरेको छु।
अनि त्यो 16, 17, 18, 20 वर्षको केटाहरूलाई के सिकाइयो, जे जनाइयो, देशमा व्यापक भ्रष्टाचार छ, देशमा व्यापक तस्करी छ, देशमा व्यापक कालाबजारी छ, नेताहरूले हामीले विदेशबाट पठाएको रेमिटेन्समा कमिसन खाएर चाहिँ मोज मस्ती गरेर बसेका छन्। त्यस कारणले यो भ्रष्ट समाज, यो भ्रष्ट राजनीति, यो भ्रष्ट विचारलाई फाल्नुपर्छ भन्यो। युवाहरू बिचरा त्यो जो चाहिँ तपाईँलाई चाहिँ जेनजी मुभमेन्टमा लाग्नुभयो, ती सबै साथीहरूको दिमाग त्यसै गरी चाहिँ तपाईँलाई मोटिभेट गराइयो र उहाँहरू लाग्नुभयो र सँगै आन्दोलनमा गएको साथी एकपछि अर्को ढलेपछि त उहाँहरूलाई त राष्ट्रवाद राष्ट्रवादको भावले यसरी पोल्यो कि उहाँहरू छाती खोलेर गोली ठोक भन्नुभयो र संसारमा क्रान्तिकारीहरूले गर्ने त्यही हो, त्यही गोलीमा लाग्नुभयो, त्यति धेरैले वीरगति प्राप्त गर्नुभयो, त्यति धेरैको रगत यो सडकमा बग्यो।
अब परिस्थिति कस्तो भयो, मैले तपाईँलाई हिजो पनि सोधेको थिएँ। युएईले भिजामा कडाइ गर्यो होइन, साउदीले गर्यो, मलेसियाले गर्यो होइन, अब अहिले क्यानाडा, कोरिया होइन, अब अमेरिकाले पनि गर्छ होला, मलेसियाले पनि गर्ने कुरा आइरहेछ होइन। झन् अब हामी त विकराल परिस्थितिमा पो जान्छौँ जस्तो देखियो त।
अब त जेनजीको आन्दोलनको मुभमेन्ट, यो सरकार, यो सरकारका नेताहरू, यो सबैले विदेशबाट आएको रेमिट्यान्समा मोज मस्ती बनाएको थियो। अब त यहीँ आन्तरिक स्रोत जुटाउनु पर्यो, सबैलाई रोजगारी दिनु पर्यो, देशभित्रै तपाईँलाई चाहिँ जनतालाई आत्मनिर्भर बनाउनु पर्यो, अर्थतन्त्र यहीँ चाहिँ तपाईँलाई त चाहिँ के अरे के गर्नु पर्यो भन्नुहुन्छ भने अर्थतन्त्र यहीँबाट चलायमान गराउनु पर्यो र देशलाई समृद्ध बनाउनु पर्यो नि त। अब जेनजीको यत्रो मुभमेन्टपछि यति धेरै युवाको रगत बगेपछि यो सारा युवाको तपाईँलाई चाहिँ बलिदानपछि पनि विदेशै जाने, पासपोर्टै बनाउनु पर्ने, पासपोर्ट विभाग मात्र 24 घन्टा खोल्ने, एयरपोर्टमा मान्छेको जाम हुने भयो भने त यो मुभमेन्टलाई के को जेनजीको मुभमेन्ट भन्ने। त्यस कारणले म त तपाईँको मिडिया मार्फत अनुरोध पनि गर्छु, कुनै पनि मित्र राष्ट्रले चाहिँ हामीलाई अब भिसा, रोजगारीको नाममा भिसा नदिए हुन्छ, हामी देश यहीँ बनाउने भने चाहिँ सबै युवालाई यहीँ लगाउनु पर्यो नि त यो सरकारले।
त्यही त।
अब यो जेनजी मुभमेन्ट पछि बनेको यस्तो तपाईँलाई इन्टेलेक्चुअल सरकार, यस्तो भ्रष्टाचारविहीन सरकार, यत्रो पढे लेखेको सरकार, यस्तो आफ्नो आफ्नो विषयमा विज्ञता प्राप्त गरेका मन्त्रीहरू भएको सरकारले पनि फेरि पासपोर्ट बनाउने, फेरि विदेश पठाउने कुरा गर्यो भने त तपाईँलाई चाहिँ हिजोको सरकार र आजको सरकारमा के फरक भयो त? हिजोका ती पुराना दलहरू, त्यो पुराना सोचाइ भएका नेता र आजका नयाँ जेनजी आन्दोलनपछि आएका यस्ता भरभराउँदा नेताहरूको बिचमा के फरक भयो त? कुनै फरकै हुँदैन। त्यस कारणले यो सरकारलाई अहिले तुरुन्तका तुरुन्तै तपाईँले चाहिँ सबै देशमा चाहिँ हाम्रा नागरिक पठाउन रोक्नु पर्यो।
कसरी रोकेला र सर? एयरपोर्टको लाइन त जस्ताको जस्तै छ भन्छन्।
अब आउनु भर्खर त क्याबिनेट बन्दैछ, आज दोस्रो चरणमा मन्त्री परिषद विस्तार हुँदैछ, अब तेस्रो चरणमा पनि बन्ला, त्यसपछि रोकिहाल्छ नि। किन तपाईँ अहिले हरेस खाइहाल्नु भएको?
अब नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खोल्ने मनोज केसी चाहिँ सिआइबी प्रमुख हुनुभयो अरे। अब फाइलहरू धेरै खुल्छन् भन्दैछन्, आशा गर्दैछन्, के होला सर?
मैले यसो दुई चारवटाले लेखिया देखेका थिएँ होइन,
न्यायिक छानबिन आयोग पनि बन्यो होइन।
मैले यसो दुई चारजनाले लेखिया देखेका थिएँ होइन, गौरीबहादुर कार्कीको नेतृत्वमा न्यायिक छानबिन आयोग बनाएको छ, 3 महिनामा उसले प्रतिवेदन दिने कुरा गरेको छ। अब मनोज केसी आउनु भएको छ, मनोज केसीले सिआइबीबाट तपाईँलाई अनुसन्धान गर्नुहुन्छ होला। मैले दुईवटा चिज हिजो पनि भने, आज पनि भन्छु। अघिल्लो दिन निहत्था जनताका छोराछोरी जो त युवाहरू थिए, जो चाहिँ तपाईँलाई चाहिँ आन्दोलनमा के अरे तपाईँलाई गोली लाग्दाखेरि कुन तरिकाले लाग्छ भन्ने थाहा नपाएका युवाहरू जुन तरिकाले आन्दोलनमा गएको थियो, तिनीमाथि बर्बर र आतताई तरिकाले जजलले गोली चलाए, तिनीहरूलाई चाहिँ तपाईँलाई अनुसन्धान त्यो गौरी बहादुर कार्कीको त्यो जुन बनेको समिति छ त्यसले चाहिँ तपाईँलाई के गर्नु पर्यो भन्नुहुन्छ भन्दाखेरि त्यो समितिले अनुसन्धान गरेर कारवाही गर्नु पर्यो। भोलिपल्ट यो देशको ऐतिहासिक धरोहर सिंहदरबार, सर्वोच्च अदालत लगायतमा चाहिँ जजल्ला आगो झोसिएको छ, तिनीहरूलाई पनि अनुसन्धान गरेर कारवाहीमा ल्यायो भने त्यो आयोगको काम छ। होइन भने यस्ता आयोग 7 सालदेखि अहिलेसम्म धेरै बने, 3 महिनामा प्रतिवेदन बन्छ, 9 दिनमा नौलो, 20 दिनमा बिर्सियो भने जस्तो 3 महिनामा त धेरैले बिर्सिसक्छन् र देश चाहिँ तपाईँलाई शासकहरूकै सत्ताको होडबाजीमा चल्यो भने चाहिँ तपाईँलाई यसमा केही फरक हुँदैन। पक्कै पनि यो अहिलेको सरकार, अहिलेको के अरे आयोगले नै त्यो अनुसार काम गर्ला भनेर आशा गरौँ।
होइन, अब नेताहरूले पनि आफ्नो हट छोड्लान् जस्तो छैन। अझै पनि देउवाले, प्रचण्डले, ओलीले राजीनामा देलान्, पार्टीको जिम्मेवारीबाट पर बस्लान्, अब सन्यासको जिन्दगी जिउलान् भन्ने त आशा गर्न सकेन। उनीहरूले चाहिँ एउटा सिङ्गो पुस्ता तयार भइसकेको रहेछ होइन, जसलाई हामीले प्रतिनिधित्व गर्न सकेनौँ भन्ने कुरा त मनन गर्लान् जस्तो देखिएन नि त सर।
ए बाबा, तपाईँलाई त कस्तो छ भने त जुन पुस्ताले चाहिँ सडकमा आएर बलिदान दियो, जुन पुस्ता चाहिँ तपाईँलाई सडकमा लड्यो, जुन पुस्ताले तपाईँलाई चाहिँ यत्रो ठुलो क्रान्ति गर्यो, त्यो पुस्ता त नेताको वरिपरि देखिएकै थिएनन् नि। यी त ससाना बच्चाहरू नाति पुस्ता थियो, स्कुल गइरहेको थिए, कलेज गइरहेको थिए, तपाईँलाई चाहिँ अब पढिरहेका थिए, पासपोर्ट बनाउने पैसा दिएको थियो, जुत्ता किन्ने पैसा दिएको थियो, मोजा किन्ने पैसा दिएको थियो, बाउले कहाँबाट ल्याएर कुन तरिकाले दिएको थियो, दिएको थियो, त्यसको लागि बाउले कुन नेताको चाकडी गर्यो, कुन कर्मचारीको चाकडी गर्यो, कुन तपाईँलाई के अरे ब्युरोक्रेट्सको पछि लाग्यो, कुन जग्गाको तपाईँलाई कारोबारीको पछि लगाएर काम गर्यो भन्ने कुरा त त्यसको बिचरा त्यो के अरे त्यो जो आन्दोलनमा चाहिँ तपाईँलाई शहीद भए, घाइते भए तिनका बाबुहरूले बुझ्ने कुरा हो। तर नेतालाई त त्यो पुस्तासँग कहिल्यै डिल नगरेको, कहिल्यै नभेटेको, कहिल्यै त्यो पुस्ताले चाहिँ त्यो के अरे नआएको कारणले गर्दा त्यो पुस्ता तयार भएको छ भन्ने थाहै पाएन नि नेताहरूले त।
अनि अझै पनि फेरि उहाँहरू सत्ता छोड्नको लागि होइन, एटलिस्ट पार्टी राजनीति छोड्नको लागि तयार कोही देखेनन्। हेर्नुहोस्,
पार्टीभित्रका जेनजी लडेकै छैनन्, उनीहरूले भनेकै छैनन्, दबाबै दिएका छैनन्। अनि तपाईँलाई दोस्रो पुस्ताले त अझ पनि विकल्प उहाँ नै हो, उहाँकै लागि चाहिन्छ भने मात्रै छैनन् कि। म अस्ति कि हिजो एउटा भिडियो हेर्दै थिएँ, कोही कोही त तपाईँलाई चाहिँ केही केही युवाहरू त तपाईँलाई त्यो पार्टीका ती नेताको घर चाहिँ रातभरि रात गरी तपाईँलाई चाहिँ गस्ती गरिरहेछन्।
मान्छे कार्यकर्ता हुनसक्छ, कार्यकर्ता मान्छे हुन सक्दैन भन्ने कुरा चाहिँ देखियो होइन। अझै तपाईँले भने जस्तो पार्टीभित्रका जेनजीहरूले अझै पनि विद्रोह गर्दैनन् होइन, पुस्तान्तरणको कुरा उठाउँदैनन्। अब तपाईँहरू आराम गर्नुहोस् बा, हामी चाहिँ अब बरु यिनीहरूसँग डिल गर्छौँ, नयाँ जेनजी छ अब हामी लड्छौँ, विद्रोहमा हामी उत्रिन्छौँ भन्ने हिम्मत गर्दैनन् भने ती कसरी मान्छे भयो?
होइन, सुरु सुरुमा 2-4 दिन तपाईँलाई चाहिँ पट्टापट राजीनामा दिइरहेका थिए। मलाई के लाग्यो भने यो राजीनामाको यो ट्रेन यसै गरी जिल्ला जिल्लामा चल्यो भने पार्टी नेताहरूले आफै छोडेर हिँड्छन् भन्ने लागेको थियो कि। अब त्यसपछि 2-4 दिनपछि त्यो सुस्तायो। अब यो सरकार बन्ने क्रममा, यो सरकारका नियुक्ति हुने क्रममा यहाँ आएका मान्छेहरूको नियुक्तिको यो प्रक्रिया हेर्दाखेरि त्यही दलसँग कालमा हिजो चाहिँ लामो समय बसेर तिनीहरूलाई प्रयोग गरेर आफ्नो चाहिँ तपाईँलाई बायोडाटा बनाएर नियुक्ति खाएका, लामो समय तिनीहरूसँगै लागेका चाहिँ व्यक्ति मन्त्री बनेको देख्दाखेरि अब दलभन्दा ठुलो चाहिँ तपाईँलाई होइन भन्ने बुझिसकेपछि अनि पक्कै पनि तिनले राजीनामा पनि दिन छोडे। अब जेनजी सेन्जी भन्ने आन्दोलन को पार्टीभित्रको जेनजीको मुभमेन्टमा पनि लागेनन् भने त तपाईँलाई यो नेताहरू त तपाईँलाई ढुक्कले छाती फुलाएर हिजो माओवादीका नेताहरू मैले तपाईँलाई भने नि थाई कमिटी बैठकमा आएको जसरी आउने परिस्थिति बन्छ, त्यो बनेपछि त के हुने हुने त देखियो।
भनेपछि अहिलेको सरकारमा पार्टीकै नेतृत्व छ,
पार्टीका प्रतिनिधित्व छ।
उनीहरूले प्रत्यक्ष खान छोडेका मात्रै हुन्, सहभागिता छोडेका छैनन्।
ओनरसिप हेर्दा, तपाईँलाई अनुहार हेर्दा, हाउभाउ हेर्दा, शासकहरू जो बनेका छन् तिनीहरू हेर्दा यिनीहरू सबै चाहिँ पार्टीका नेताहरू ढुक्कले कन्फिडेन्टली के भन्न सक्दैन भने यी मान्छेबाट हामीलाई असुरक्षा छैन, यी मान्छेबाट हामीलाई चाहिँ अप्ठ्यारो पर्दैन, यी मान्छेबाट हाम्रो धनजन परिवार कसैलाई कतिखेर पनि समातिन्छ भन्ने डर भर केही छैन, त्यस कारण यी मान्छे चाहिँ हाम्रै हिजोका मान्छे हुन् भन्ने कुरामा कन्फिडेन्टली ढुक्क छन् जस्तो लागेको छ मलाई।
तपाईँले भन्नुहुन्थ्यो नि अब हाम्रो इकोनोमीले थेक्दैन, इकोनोमीले थेक्दैन भन्नुहुन्थ्यो, अब थेक्छ? अब यो परिस्थितिबाट हामी राइज हुन कतिको सम्भव छ?
अब अहिले ठ्याक्कै तपाईँलाई चाहिँ अहिले भर्खरै तपाईँ यही आधारले भन्नुहुन्छ भने त हामीसँग भएको वैदेशिक मुद्राको जुन चाहिँ अहिले चाहिँ के अरे डिपोजिट छ, त्यो डिपोजिटको आधारले 15-16 महिनालाई वस्तु तथा सेवा हामीले चाहिँ तपाईँलाई विदेशी मुद्रामा खरिद गरेर देशको अर्थतन्त्र जोगाउन सक्छौँ। तर तपाईँलाई जुन तरिकाको तपाईँलाई चाहिँ अहिलेको यो के अरे तपाईँलाई ध्वंस भएको छ, सरकारी कार्यालयहरू तपाईँलाई गएर निजी क्षेत्रकै तपाईँलाई धेरै ठाउँ जो उत्पादन मूलक ठाउँहरू थियो त्यो ठाउँहरू, त्यसपछि गएर चाहिँ यो जुन चाहिँ सवारी साधनकै कुरा गर्नुहोस्, यो सबै चिज हेर्दा र त्यसलाई पुनर्निर्माणको र नवनिर्माणको लागि चाहिँ राज्यले अहिले भर्खरै बजेट दिने हो भने फागुनमा चुनाव गर्ने आधारै छैन, पैसै हुँदैन। तर तपाईँलाई फेरि पनि अर्को के छ भन्नुहुन्छ भने यो सरकार चाहिँ भारतको एकदम कम्फोर्टेबल सरकार बनेको छ, यो सरकार युरोपको पनि एकदम कम्फोर्टेबल सरकार भन्ने आएको छ, यो सरकार तपाईँलाई अमेरिकाको पनि एकदम कम्फोर्टेबल सरकार भन्ने आएको छ। यो सरकारमा मन्त्री बनेका मान्छेहरू ती त्यहाँका ठुल्ठुला आइएनजिओहरूमा एनजिओका फाउन्डेसनहरूको चाहिँ मेम्बर भएको भन्ने आधारले गर्दा पक्कै पनि तपाईँलाई केही न केही वस्तुस्थिति बुझेर तपाईँलाई केही न केही माइक्रो म्यानेजमेन्ट गरेर चाहिँ तपाईँलाई चाहिँ अर्थतन्त्रलाई चलायमान बनाउन छन् कि भन्ने आशा चाहिँ गर्न सकिन्छ। तर म ठ्याक्कै भन्न चाहिँ सक्दिनँ।
अब चलायमान बनाउने भने त्यो एडिबी र आइएमएफले के अरे एडिबी र वर्ल्ड ब्याङ्कले अलिकति धानिदिने त होला नि, कतिसम्म धान्ने?
होइन, अब वर्ल्ड ब्याङ्क र एडिबीको लागि हाम्रो देश त एकदमै भारतको एउटा कुनै राज्यको भन्दा नि कम बजेट भएको देश हो। भारतका ठुल्ठुला राज्यहरूको भन्दा त धेरै कम बजेट भएको देश हो। त्यस कारणले गर्दा धेरै ठुलो पैसा पनि आवश्यक छैन। अनि त्यो थोरै पैसा भए पुग्ने देशलाई चाहिँ उनीहरूले चाहे अनुसारको ऋण दिनको लागि उनीहरूलाई पनि केही अप्ठ्यारो छैन होला। अप्ठ्यारो यो अहिले बनेको अन्तरिम सरकारलाई होइन, यसपछि निर्वाचित आउने सरकारलाई हुन्छ, जब त्यसले चाहिँ इन्ट्रेस्ट र तपाईँलाई ऋणको किस्ता चुक्ता गर्न थाल्नुपर्छ, त्यतिखेर अप्ठ्यारो हुनेछ। अप्ठ्यारो त्यस चुनावपछि बन्ने सरकारलाई हुनेछ, किनभने त्यो सरकारप्रति चाहिँ जनताको धेरै आशा हुन्छ, धेरै अपेक्षा हुन्छ, धेरै माग हुन्छ, धेरै मुद्दा हुन्छ। त्यतिखेर प्रत्यक्ष जनताले भोट हालेर जिताएको सरकार आउँछ। हो, त्यो बन्दै बेलासम्म, त्यो आउने बेलासम्म चाहिँ यो देशको अर्थतन्त्र, अहिलेको अर्थतन्त्र यो अन्तरिम सरकारलाई जेन तेन पुग्ने त राष्ट्रिय ढुकुटीमा छँदैछ। जब त्यतिखेर आउँछ त्यतिखेर असली परीक्षण त्यो सरकारलाई हुन्छ कि। त्यसले तपाईँले भने जस्तो वैदेशिक मुद्रा कति ल्याउन सक्छ, साँच्चीकै अहिले तपाईँले अघि बताउनु भयो नि मलाई, दुबईले बन्द गर्यो, साउदीले बन्द गर्नेवाला छ, कतारले बन्द गर्छ, मलेसियाले बन्द गर्यो, अमेरिकाले बन्द गर्ला, युरोपले बन्द गर्ला भनेपछि साँच्चीकै रेमिट्यान्स रोकियो भने देशको गति के हुन्छ, अनि देशको अर्थतन्त्र कुन तरिकाले चल्छ, फेरि हामीले ढाकर बोकेर नुन बोक्न जानुपर्ने स्थितिमा पुगिन्छ कि? यो आधारका शङ्का गर्ने धेरै ठाउँ शङ्काका सुविधाहरू छ। तर पनि पक्कै पनि तपाईँलाई यत्र बारबारा फाउन्डेसनदेखि तपाईँलाई के के फाउन्डेसनका मान्छे नियुक्ति हुँदाखेरि उहाँहरूको ब्याकअप त होला नि त है।
त्यही त। अनि यो चुनाव पछाडि पनि अब नयाँ पार्टी नयाँ दल आउने त कुनै सम्भावना देखिन, यिनै दलहरूको वर्चस्व कायम रहला जस्तो देख्नु भएन। किनभने यो सरकारमा सहभागिता दलहरूको पनि छ भने पछाडि त दलहरूलाई बाइपास गरेर त चुनाव हुँदैन, दलहरू नै आउने हुन्।
होइन, हिजो सुमनाजीले पनि इन्टरभ्यू दिँदै हुनुहुन्थ्यो होइन, राजेन्द्र बानियासँग, उहाँले भन्नुभएको छ नि त पुराना नेता आउनु हुँदैन भने हो कि, दलभित्र पनि नयाँ आए भइहाल्छ त।
अनि छोड्दै छोड्दैनन् पुरानाले, अहिले छोड्ने चाहिँ कसैले छाँटकाट देखाएका छैनन्, कसरी चाहिँ अनिखेर नयाँ आउँछन् त सर? नेतृत्व नै तपाईँको नदिए पछाडि नयाँ कसरी आउँछन्?
ए बाबा, नेतृत्व त बालेनले स्वतन्त्र चुनाव जित्या हुन् नि, हर्क साम्पाङले पनि स्वतन्त्र जित्या हुन् नि, दलले नेतृत्व दिएको उम्मेदवारलाई पराजित गरे हो नि त। जेन्जी भन्ने युवासँग त्यतिको कन्फिडेन्ट लेभल त चाहियो नि त, हामी लड्न सक्छौँ, भिड्न सक्छौँ, चुनाव जितेर आउन सक्छौँ भनेर त्यतिको तयारी गऱ्यो भने त होला नि त नि। अनि तयारी नै नगर्ने, हामीसँग त पैसा पनि थिएन, मासु भात पनि खुवाउन सकेनौँ, गाडी तेल हाल्ने गाडी पनि भएन, माइक किन्ने माइकिङ पनि भएन, पोस्टर ब्यानर पम्पलेटिङ फ्लेक्स गर्ने पनि भएन। अनि तपाईँलाई चाहिँ तेरै डलरमा पैसा दिएर चाहिँ तपाईँलाई सामाजिक सञ्जालहरूमा चाहिँ बुस्टिङ गर्ने पनि पैसा भएन भन्नुभयो भने त के गर्ने त है? पक्कै त्यो त जेन्जीहरूसँगै होला, किनभने पुराना दलका पुराना धेरै नेताको त सम्पत्ति डढेर खरानी भएको छ भने त।
सुन्नु न एउटा कुरा, त्यो आन्दोलनमा एकजना मान्छे मास्क लगाएको कमान्डो जस्तो देखिने एकजना मान्छे थिए होइन, तिनको बारेमा अब सुदन गुरुङले नै बोलेका छन् होइन, हामी नेपालकै मेम्बर हुन्, उनको नाम के महर्जन भन्दैछन् होइन, उनलाई चाहिँ आर्मीले त्यो लुगा गिफ्ट दिएको। अनि त्यस्तो लुगा लगाएर आन्दोलनमा जान पाइन्छ सर?
अब हाम्रो संविधान कानुन अनुसार तपाईँलाई वाकी टक्की बोकेर आन्दोलनमा जाँदा त्यो नेपाल सरकारको सुरक्षा निकायसँग स्वीकृति लिएर बोक्नु
त्यो वाकी टकी बोक्न पनि स्वीकृति लिनुपर्छ,
स्वीकृति लिनुपर्छ सञ्चारको साधन बोक्न गृह मन्त्रालय मातहतको निकायबाट। अब त्यो लिएको थियो कि थिएन त्यो आन्दोलनमा गएकालाई गृह मन्त्रालयले जानकारी दिने हो, दोस्रो कुरो, जुन कमान्डो जस्तो देखिएका मान्छे छन्, जुन उनले मास्क लगाएका छन्, मफलर लगाएका छन्, कमब्याक ड्रेस लगाएका छन्, त्यो ड्रेस नेपालको सुरक्षा निकायबाट स्वीकृत पाएर लिएको गरेको हो कि त्यसै गरेको हो म जान्दिनँ।
त्यो पत्रमा त छैन त। सेनाले गिफ्ट दिएको रे।
सेनाले गिफ्ट दिएको भए के आधारले गिफ्ट दिएको हो, सेनाको कुन निकायले गिफ्ट दिएको हो, त्यो पक्कै नेपाली सेनाले बताउला होइन। अब नेपाली सेनाले पनि के बताउला र भन्ने खोइ, अब सिंहदरबार जल्दै गर्दा ठुलो ठुलो हेरेर बस्यो होइन, सर्वोच्च अदालत जल्दै गर्दाखेरि तपाईँलाई 100 मिटर अगाडि भएको भद्रकालीले थाहा पाएन, चालचोल पाएन भनेपछि अब के आशा गर्ने होइन। अब त्यो आन्दोलन, त्यही आन्दोलनकारी त्यही कमान्डोहरूको उपस्थितिले सफल भइसक्यो, आन्दोलनको जगमा नयाँ सरकार बनिसक्यो। अब त्यसैलाई धेरै आलोचना गर्यो भने तपाईँ र हामीलाई फेरि पुरानो दलका मतियार भन्लान् र फेरि ठोक्न आउलान् होइन। तर अब
अहिले त जता कुरा गरे नि छैन भने यता दलहरूको विरोध गर्यो, दलका मान्छे ठोक्न आउलान् भने डर।
तपाईँ हामी त हिजोदेखिबाट यो व्यवस्था, यो दल, यो नेताबाट भएन भनेर लागेर त्यसै आँखाको तारो भयो होला। अब जेन्जी पुस्तामा पनि यस्तो यस्तो भयो, यो तरिकाको आएन, यो पुस्ता यिनीहरूले नेतृत्व नगर्लान् भनौँ भनेदेखि उनीहरूले पनि ठोक्न पठाउलान् भन्ने डर। अब दुइटै तरबारलाई तरबारको दुइटै धारमा सँगै हिँड्न सकिँदैन युवराजजी, त्यही भएर एका न एकातिर चाहिँ टेक्नुपर्ने, कतै टेक्न सक्ने ठाउँ भएन कि जे देखिया छ स्ट्रेट फरवार्ड तरिकाले हेरेर भन्दाखेरि तपाईँलाई लक्षण राम्रो देखिएन।
अनि बालेन शाहले पनि त काठमाडौँ महानगरपालिकाको दमकल बढाउनु पर्ने ठाउँमा उहाँ कता कता पालिकालाई चाहिँ एम्बुलेन्स वितरण गर्दै हुनुहुन्छ। अनि अस्ति त्यत्रो आगो निभाउन नसके पछाडि उहाँले त दमकल त काठमाडौँकै लागि किन्नुपर्ने थियो नि, उहाँ एम्बुलेन्स वितरण गर्दै हुनुहुन्छ अन्य पालिकाको लागि।
खै अब उहाँ पनि बोल्दै बोल्नु भएको छैन। यत्र मिडियामा तपाईँहरू हामीलाई खोज्नुहुन्छ, बोल कि बोल भन्नुहुन्छ, बोल्नुपर्ने मान्छे उहाँ हो, किन बोल्नु भएको छैन? त्यत्रो मासले खोजेको पात्र उहाँ थियो, खोजेको मासले खोजेको ठाउँमा उहाँ किन उपस्थित हुनु भएन? आजसम्म उहाँ कहाँ हुनुहुन्छ थाहा भएन। हिजो एउटा पालिकाहरूलाई आज एम्बुलेन्स वितरण गर्ने भन्ने मैले सुने।
38वटा पालिका।
त्यो उहाँको धेरै पुरानो गत साल राज्यले रोकेको थियो क्यारे, सङ्घीय सरकारले, यो सरकार बनेपछि स्वीकृति लिएर बाँड्न लाग्नु भयो होला। एम्बुलेन्स पनि दिनुपर्छ, ठिकै छ, तर एम्बुलेन्स भन्दा नि देशको आवश्यकता तपाईँले भएका दमकलले आगो छिटो निभाइदिया भए पनि देशको ऐतिहासिक धरोहरहरू, ऐतिहासिक दस्तावेजीकरण भएको ठाउँहरू, ऐतिहासिक तपाईँलाई चाहिँ म्युजियम जस्ता ठाउँ हो नि त सिंहदरबारहरू त हाम्रो देशका लागि, सर्वोच्च अदालतहरू, त्यही गृह मन्त्रालय के अरे त्यही सरी त्यही स्वास्थ्य मन्त्रालय बसेका भवनहरू जल्दैन थियो होला, ती राख हुँदैन थियो होला। ऐतिहासिक धरोहर राख हुँदाखेरि अब काम नलागेको के अरे तपाईँ दमकल अब भोलि के काम लाग्ला र त्यसको आशा गर्नु। त्यही भएर म त्यति धेरै आशावादी छैन कि अब छैन, कसैबाट।
कसैबाट पनि
यो त अब यिनीहरूबाट त आशावादी नै थिइनँ हिजोकोबाट, नयाँकोबाट झन् आशावादी हुने ठाउँ देखिनँ।
नयाँ त झन् नयाँ
अब गरेर तपाईँ हाम्रो यो निराशालाई आशामा बदलिदिनु होला भन्ने शुभकामना दिन सकियो, आशा गर्न सकियो, तर म आशा अपेक्षाकृत आशावादी हुने ठाउँ देखिनँ।
हस्, thank you very much Laxmanji.
धन्यवाद तपाईँ लगायत तपाईँको मिडियालाई।